हेलो, नमस्ते। साइल हेरिदिनुहोस् न भन्नुभएको छ आजको पहिलो कमेन्ट। नमस्ते सबैजनालाई, स्वागत छ लाइभमा। म हेरिदिन्छु एकैछिन, यो कमेन्ट सेक्सन डिलिट भयो यहाँबाट मेरो। साइल सर, साइल डेली टाइम फ्रेमबाट तपाईँको एउटा लो लगाइसकेपछि बिस्तारै माथि जान कोसिस गरे जस्तो देखिन्छ र अहिले चाहिँ रेन्ज बनाएर बसेको छ। सायद यसको कित्ता कम छ जस्तो लाग्यो मलाई। ठिकै छ, आरएसआईमा चाहिँ तपाईँको डाइभर्जन बनेको छ। अब डाइभर्जन बन्दैमा जान्छ भन्ने चाहिँ हुँदैन, चान्सेस हुन्छ जुन चाहिँ अबको दिनमा नेप्से बिस्तारै बढ्दै गर्दा अथवा यो कम्पनी तपाईँको बिस्तारै बढ्दा चाहिँ यो रिसेन्टली 1184 भन्दा माथि प्राइस सस्टेन हुनु पर्यो। टार्गेट चाहिँ यही हाइलाई लिन मिल्यो तपाईँले, 1230 देखि 1400लाई टार्गेट लिन मिल्यो सर अहिलेलाई चाहिँ है। साइल र यो रिसेन्ट लो ब्रेक गर्छ भने चाहिँ स्टप लस गर्नु पर्यो 1045। साल्पा भन्नुभएको छ। यो ट्रान्सलेट कसरी बन्द गर्ने हो एकैछिन भनौँ ल। यो अस्ति लास्ट विक पनि तपाईँको लाइभ बस्दै गर्दाखेरि यो अटो ट्रान्सलेटले गर्दाखेरि यहाँ बिगार्यो, यसलाई अफ गर्नु पऱ्यो कि एकचोटि। सायद अब ठिक हुन्छ होला ल। सर साल्पा तपाईँको स्टार्टिङ आइपिओदेखि नै यो ओभर प्राइस हो। साल्पाको के छ? साल्पा एसएबिबिएल रहेछ, सरी। साल्पा तपाईँको आइपिओ खुल्दै गर्दा 2000सम्म पुगेर कन्टिन्यू लोवर लो लगायो, 802को रेन्ज लगाइसकेपछि यहीँबाट रिजेक्सन खायो यसले, लगभग यो रेन्जमा, ठ्याक्कै यही रेन्जमा रिजेक्सन खायो यसले, यो जोनमा 1190। अब पनि माथि जान्छ भने साल्पा तपाईँले 1190देखि 1290लाई नै टार्गेट लिन मिल्यो सर, त्योभन्दा माथिलाई चाहिँ नहेर्नु होला अहिले नै है। एसवाई प्यानल पनि साइडवेज छ, त्यस्तो राम्रो फर्मेसन देखिँदैन, सेलिङ नै मात्र देखिन्छ। टार्गेट 1500सम्मलाई लिनु होला सर, म्याक्सिमम गयो भने 1500सम्म जाला यहाँबाट, नत्र त्योभन्दा माथिलाई चाहिँ तपाईँले एक्सपेक्ट गर्नु भएन अहिले नै तुरुन्तै। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनु होला। मेरो टिकटकको आइडी फ्रिज भएको छ, अनफ्रिज गर्नको लागि चाहिँ कृपया प्लिज आफ्नो साइडबाट हेल्प गरिदिनु होला। मेरो प्रोफाइलमा गएर पनि तपाईँले भिडियोहरू लाइक गरिदिन सक्नुहुन्छ ताकि मेरो आइडी अलि चाँडै अनफ्रिज हुन्छ कि। सिटी 327 बिलो गयो भने चाहिँ स्टप लस गर्नुपर्ने देखियो सर। लकिङ खुलिसकेको छ, 400देखि 425लाई टार्गेट लिनु होला sir. City hotel. Reliance spinning mill sir, अब यो एउटा मुभ जाने जस्तो देखिएको थियो तर जान सकेन, बिस्तारै करेक्सन आयो, फेरि पनि तपाईँको रिसेन्ट यो रेन्जमै आइपुगेको छ। 2940 बिलो गयो भने चाहिँ यसले नयाँ लो लगाउने पक्कापक्की देखियो। 2940 बिलो गएको खण्डमा यदि 2940 बिलो गयो भने चाहिँ लगभग यो 2600देखि 2100को रेन्जमा आउन सक्छ। होइन तपाईँको यहीँबाट ब्याक हुन्छ भने अस्तिको हाई 3800देखि 4000को टार्गेट लिन सक्नुहुन्छ है। आरएसएमएल बुङ्गल कता पुग्ला सर? ट्याप ट्याप ओके भन्नुभएछ। नाम पनि अचम्मको रहेछ तपाईँको टिकटकमा। बुङ्गल चार्ट हेर्दै गर्दाखेरि चाहिँ अहिलेलाई यो पनि साइडवेजै देखिन्छ सर, त्यस्तो खासै केही देखिँदैन। यसमा चाहिँ प्लेयरले यो पम्प एन्ड डम्प गर्न खोजे जस्तो लाग्छ मलाई। यहाँ तपाईँको क्यान्डल यति ठुलो बनाउँदाखेरि नि भोल्युम चाहिँ खासै छैन, सेलिङ नै दियो। 555 ब्रेक नगरेसम्म चाहिँ जान सक्यो सर। टार्गेट 700लाई लिनु होला बुङ्गलको। डोल्टी डोल्टी सर कन्टिन्यू डाउन ट्रेन्डमा भएको स्टक पर्यो, त्यस्तो ठुलो मुभ जान्छ भनेर चाहिँ तपाईँले आश नगर्नु होला डोल्टीलाई। रिसेन्टली 300देखि यो फेरि पनि करेक्सन आयो भने 275मा बाइङ गर्न मिल्यो। टार्गेट चाहिँ तपाईँले 390देखि 400को लिन सक्नुभयो है भण्डारी सर डोल्टीको। नवीन सरले सिन्धु भन्नुभएको छ। सिन्धु पनि तपाईँको कन्टिन्यू डाउन ट्रेन्डमै छ, साइडवेज छ जस्तो लाग्छ मलाई सिन्धु। सिन्धु चाहिँ मेरो साइडबाट चाहिँ यहाँ प्रपर साइडवेज छ। सिन्धु यही रेन्जमा खेल्ने देखिन्छ। 608देखि तपाईँको 640मा आयो भने रिबाई गर्न सक्नुहुन्छ तपाईँले। टार्गेट चाहिँ 850देखि 900लाई लिनु होला सर सिन्धु। सिङ्गटी हाइड्रो पावर अहिलेलाई ठिक ठिकै देखिन्छ सर, साइडवेज साइडवेज देखिन्छ। अब यो स्टक यदि करेक्सन आयो भने 300को रेन्ज 287देखि 290मा तपाईँले बाई खोज्न सक्नुभयो। टार्गेट चाहिँ 325देखि 340लाई लिनु होला एसएचइएल। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनु होला। आइडी फ्रिज भएको छ मेरो, अनफ्रिज गर्नको लागि तपाईँहरूले सक्दो हेल्प गरिदिनु होला भन्ने आशा व्यक्त गर्दछु। र प्रोफाइलमा गएर भिडियोहरू पनि कृपया लाइक गरिदिनु होला ताकि मेरो फ्रिज भएको आइडी अनफ्रिज हुन अलिकति सजिलो होस्। सर जोशी बाइकको लागि कस्तो छ भन्नुभएको छ। जोशी जोशी सर बाइकको लागि चाहिँ तपाईँको यसले एउटा लेभलमा कन्फर्मेसन दियो भन्न मिल्यो, तर जोशी फेरि रिकरेक्सन आएर तपाईँको 246देखि 254को रेन्जमा आउँछ भने चाहिँ बाइङको लागि हेर्न सकियो। टार्गेट धेरै माथि छैन, 300 हाराहारी मात्रै देखिन्छ र 300 ब्रेक गरेर करेक्सन आइसकेपछि चाहिँ 332सम्म जाने देखिन्छ सर। अब यो रेन्जमा आउँछ भने बाई गर्न सकिन्छ है मेरो साइडबाट चाहिँ रामचन्द्र सर। 246देखि 255को रेन्जमा आउँछ भने अथवा 260तिर आउँदा पनि हेर्न सकियो जोशीलाई। स्टप लस चाहिँ 240 बिलो स्टप लस। एलइसी भन्नुभएको छ। एलइसी ठिकै छ सर, जाने जाने यस्तो देखिन्छ है। करेक्सन आइदियो भने 200को रेन्जतिर बाई गर्न सक्नुभयो, 180 बिलो स्टप लस। एलइसीको टार्गेट चाहिँ अब यहाँबाट माथि जाँदै गर्दा 250 फर्स्ट टार्गेट भने सेकेन्ड टार्गेट तपाईँले 275लाई लिन सक्नुहुन्छ एलइसी। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर गरिदिनु होला। बिएचसिएल बाई जोनमा छ कि नाइ सर भन्नुभएको छ। बिएचसिएल पनि तपाईँको कन्टिन्यू घटिरहेको हो सर, अब माथि जाने त्यस्तो धेरै हाई चान्सेस त देखिँदैन। 435 भन्दा मुनि गयो भने चाहिँ स्टप लस गर्नुपर्ने देखिन्छ। अब यहाँ तपाईँले बाई गर्नुभयो भने चाहिँ 540 जतिको टार्गेट देखिन्छ सर। स्टप लस चाहिँ तपाईँले अहिलेको प्राइस रेन्जमा बाई गर्नुभयो भने 470 बिलो चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ सर।
ठिकै छ, यो बाई गरिहाल्ने अवस्थामा चाहिँ मेरो साइडबाट चाहिँ छैन बिएचसिएल। डिएचइएल धरमखोला, धरमखोला लगभग तपाईँको ब्याक हुने जोनमा छ। यो 546को लोलाई चाहिँ तपाईँको रेस्पेक्ट गरेर यहाँबाट ब्याक भयो, लगभग 630को एउटा हाई लगाएर कन्टिन्यू करेक्सन आयो। अब अहिलेको प्राइसमा बाई गर्नुहुन्छ भने तपाईँले 546 बिलो स्टप लस राख्नुपर्ने देखिन्छ र 500को रेन्जतिर आयो भने बाई गर्न सक्नुभयो। 546देखि 502को रेन्जमा यहाँबाट फर्किन्छ भने चाहिँ 630 रुपियाँ पहिलो टार्गेट भने सेकेन्ड टार्गेट चाहिँ तपाईँले लगभग 680देखि 700लाई लिन सक्नुहुन्छ। डिएचइएल लक्ष्मी म्याम। सानवी पनि एउटा लेभलमा तपाईँको ब्याक हुने यस्तो सिग्नल दियो र माथि गयो तर सकेन, बिस्तारै करेक्सन आयो। अब यहाँबाट माथि जान्छ भने टार्गेट त्यही 665 नै हो सर। यदि तल आउँछ भने चाहिँ 565देखि 536मा बाई गर्न सक्नुहुन्छ। 536 बिलो स्टप लस सानवी। टार्गेट चाहिँ फर्स्ट तपाईँको यही 665 हुनेछ भने सेकेन्ड टार्गेट चाहिँ तपाईँको 725 रुपियाँ हुनेछ सर। 1 मन्थको लागि ब्याङ्क कि हाइड्रो भन्नुभयो। ब्याङ्क राम्रो बनिरहेछ सर। ब्याङ्क चाहिँ एक महिनाको लागि सायद पर्फर्मेन्स आउन पनि सक्छ, नआउन पनि सक्छ ब्याङ्कमा। हाइड्रो ठिक होला कि सर एक महिनाको लागि हो भने त। अब ब्याङ्कमा तपाईँको टाइम फ्रेम अलिक बेसी पनि कुर्नुपर्ने हुनसक्छ, तर माहौल बन्यो भने त ब्याङ्कमा हाइड्रो सबै बढिहाल्छ। माहौल नबनेसम्म चाहिँ मुभमेन्ट नआउन सक्छ कुनै पनि इन्डेक्स, सरी कुनै पनि स्टकमा अथवा कुनै पनि सब इन्डेक्समा। र ब्याङ्किङ सेक्टर सम्बन्धी चाहिँ म एउटा भिडियो लिएर आउनेछु जसमध्ये नेपालमा लिस्टेड भएका कमर्सियल ब्याङ्क सबैको चाहिँ ब्रिफिङ गरेर दिनेछु सर। त्यो भिडियो भोलि अथवा पर्सि आउनेछ, हेर्नुहोला भिडियो। टिकटक, फेसबुक र युट्युब मार्फत प्राप्त हुनेछ भिडियो, तपाईँले चेक गरेर हेर्न सक्नुहुन्छ है। सकभर भोलि नै ल्याउने प्रयासरत छु म त्यो भिडियो। सूर्य सरले सर बुङ्गल के गर्ने भन्नुभएको छ। अब बुङ्गल सर अब अहिले तपाईँलाई त्यस्तो धेरै लस त छैन। अब भोलिको दिनमा यो 597 भन्दा तल क्लोजिङ दियो भने चाहिँ स्टप लस गर्नु होला बुङ्गल। स्क्रिनमा मजाले डबल ट्याप, लाइभलाई सक्दो सेयर, फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। र टिकटक आइडी फ्रिज भएको हुनाले कृपया मेरो प्रोफाइलमा गएर प्रत्येक भिडियोलाई चाहिँ लाइक गरिदिएर मलाई सहयोग गरिदिनु होला ताकि अनफ्रिज होस् मेरो टिकटक आइडी। एलएसी ठिक छ, बिस्तारै जान सक्छ। 250 रुपियाँ पहिलो टार्गेट। एचफिन अहिलेलाई यो पनि साइडवेजै छ। अस्ति एक दुई दिन त मोमेन्टम ल्याएको थियो यसले पनि। फेरि एकचोटि घुमेर 600कै प्राइसमा आउँछ भने बाई गर्न सक्नुभयो। टार्गेट चाहिँ 810 मात्रै हुनेछ सर पहिलो टार्गेट। यदि 810लाई तपाईँको सस्टेन गरेर माथि गयो भने चाहिँ 950 जति हुनेछ सेकेन्ड टार्गेट। एमएचसिएल एमएचएमसी सरी एमसिएचएल विकलीबाट आरएसए डाइभर्जन भएको छ र म्याक्डीले नै बाई सिग्नल दिएछ, मिड टर्मलाई बाई गर्दा हो कस्तो होला भन्नुभएको रहेछ। एमसिएचएल के मेछ्याम विकलीबाट डाइभर्जन हेरौँ है त सर। यसमा डाइभर्जन त छैन त सर, उस्तै छ चार्ट। चार्ट तपाईँको जस्तो छ त्यस्तै खालको डाइभर्जन छ सरले। अब डाइभर्जन चाहिँ यहाँ यो आधारमा भन्नुभयो होला, यहाँको आरएसआई चाहिँ ब्रेक भएको छैन, यहाँ तपाईँको रिसेन्टली आरएसआई चाहिँ धेरै तल आयो भन्नुभयो होला तपाईँले डाइभर्जन भनेर। अब यो डाइभर्जन त हो एउटा लेभलमा, तर डाइभर्जन भए पनि आरएसआई कतिभन्दा माथि हुनुपर्छ सर मोमेन्टम आउनको लागि? 40भन्दा माथि सस्टेन गर्नुपर्छ इच एन्ड एभ्री सब इन्डेक्सको आरएसआई। यसको आरएसआई कति छ? 29 छ, भनेको मोमेन्टम छैन, यसमा बाइङ प्रेसर देखिँदैन।
र यहाँ तपाईँको बुलिस डाइभर्जन चाहिँ देखिन्छ, तपाईँको सँगसँगै चेक गरेर हेर्नुभयो भने। अब यो यहाँबाट ब्याक हुन त सक्छ र बढ्न पनि सक्ला, तर आरएसआई 40सम्म मात्रै जान सक्छ। भन्नाले चार्टमा हामीले तपाईँको मार्किङ गऱ्यौँ भने यो अहिलेको प्राइसबाट माथि जाँदै गर्दा चाहिँ म्याक्स 344सम्म जान सक्यो, तर डिसिजन छैन। म्याक्डीले बाई त दियो, तर हिस्टोग्राम पोजिटिभ भइसकेको छैन विकली टाइम फ्रेममा र रेन्ज बनाएर बसेको छ, 3 हप्ता एउटै रेन्जमा छ। अब तपाईँले होइन बाई नै गर्छु भन्नुहुन्छ भने चाहिँ यो लो 262 बिलो स्टप लस राख्न सक्नुभयो सर। टार्गेट चाहिँ तपाईँले 325देखि 345लाई लिन सक्नुभयो मेछियाम यदि बाई गर्न चाहनुहुन्छ भने। अब मैले डेलीमा हेरेँ भने डेलीमा चाहिँ तपाईँको यसमा के देखिन्छ, ओ डेलीमा चाहिँ डाइभर्जन छ, तर बुलिस डाइभर्जन मात्रै छ डेलीमा। यो बुझ्नुभयो होला है सरले मैले बुझाउन खोजेको कुरो। शिवश्री अहिलेलाई साइडवेज छ सर। अब 184 बिलो स्टप लस राखेर तपाईँले 190को रेन्जमा आयो भने बाई गर्न सक्नुहुन्छ। टार्गेट चाहिँ यही हाइलाई लिउँ होला, 225.30 पहिलो टार्गेट। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर, फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। प्लस मेरो टिकटकको प्रोफाइलमा गएर प्रत्येक भिडियोलाई लाइक गरिदिनु होला। मेरो टिकटक आइडी फ्रिज भएको छ, अनफ्रिज गर्नको लागि चाहिँ हेल्प गरिदिन म अनुरोध गर्न चाहन्छु तपाईँहरू सबैजनालाई, जतिजना हुनुहुन्छ लाइभमा। आज एकदमै कम छन्, सबैजना गुड फ्राइडे मनाउन जानुभयो जस्तो लाग्यो मलाई। तर हजुरले थाकी मेलो भनेको स्टक मैले बुझिनँ सर। रामचन्द्र सर, तपाईँको यो टाइपिङमा खोइ के मिस्टेक भयो, यो तपाईँको कमेन्ट बुझिएन है, एकचोटि फेरि रिटाइप गर्नुहोला, के सोध्न खोज्नु भयो अथवा तपाईँले के लेख्न खोज्नु भएको हो रामचन्द्र सर। माउन्टेन इनर्जी ठिकै छ म्याम, माउन्टेन इनर्जी तपाईँको लङ टाइम फ्रेमलाई हुनसक्छ। सास र माउन्टेन राम्रो देखिन्छ र प्लस होल्डिङ टाइम फ्रेम तपाईँको माउन्टेन इनर्जीको चाहिँ म्युचुअल फन्डसँग धेरै छ। अलिकति लङ टाइमको लागि हो भने ठिक छ यो स्टक, लगभग तपाईँको यो 670देखि 800को रेन्जसम्म पुग्न सक्छ। बाइङको लागि हो भने चाहिँ मेरो साइडबाट 550 बिलो तलतिर आउँदा चाहिँ बाइङको लागि हेर्न सक्नुहुन्छ। हेलो सर, डोल्टी हेरिदिनुहोस् कस्तो छ भन्नुभएको छ हाम्रो राजकुमार श्रेष्ठ सरले। हामी लागौँ डोल्टीतर्फ। डोल्टी अघि नै कसले सोध्नु भएको थियो। डोल्टीतर्फ लाग्दै गर्दा डोल्टी मेरो साइडबाट चाहिँ रिसेन्टली तपाईँको 276देखि 300को प्राइसमा आयो भने बाइङ गर्ने। टार्गेट चाहिँ तपाईँले 350 पहिलो भने सेकेन्ड तपाईँको 389लाई लिन सक्नुहुन्छ सर। केबिएसएच अब केबिएसएच चाहिँ जाँदैन सर मेरो साइडबाट, लकिङ पनि खुलिसकेको छ, भोल्युम पनि हेभी आएको छ। अब यो केबिएसएच साइडवेज बस्ने हो र प्लस तपाईँको बिस्तारै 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 तलतिरै आउने चान्सेस हाई है। लो क्याप हो। अब तपाईँको प्रमोटरले बेचेर भ्याएको छैन भने पनि प्राइस माथि नै छ, 900 हजार रुपियाँ छ, उनीहरूलाई बेच्नलाई सजिलो हुन्छ। अथवा अझै बढाउनु छ अथवा अझै बेच्नु छ भने चाहिँ मात्र प्राइस बढ्ला, अदरवाइज तपाईँको प्राइस बढ्ने सम्भावना चाहिँ कम देख्छु है सर म। एसकेबिबिएल बाइकको लागि सर भन्नुभएको छ। स्क्रिनमा मजाले डबल ट्याप, लाइभलाई सक्दो सेयर, फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला र मेरो प्रोफाइलमा गएर पनि तपाईँहरूले भिडियो लाइक गरिदिनु होला। मेरो टिकटक आइडी चाहिँ फ्रिज भएको छ, अनफ्रिज गर्नलाई please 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 help गरिदिनु होला। धन्यवाद।
एसकेबिबिएल बोनस खानलाई हो भने लगभग बाइङ गर्ने जोनमा छ सर। 700देखि 725को रेन्जमा आउँछ भने तपाईँले बाइकको लागि हेर्न सक्नुहुन्छ एसकेबिबिएल। या सरी, यादव सरले अपी भन्नुभएको रहेछ। अपी राम्रो छ, यो तपाईँको आरओईमा तपाईँको यसको बेस्ट आएको छ। अब नेप्से तपाईँको त्यत्रो भोलाटाइल भएर तलमाथि गरिसक्यो, अपी तलमाथि गर्न खासै मान्दैन, साइडवेज छ, 2 रुपियाँ बढिरहेछ आजको दिनमा पनि। जति नै सेलिङ भए पनि यसले सेलिङ पचाइराखेको जस्तो देखिन्छ अपीले। अपीको सायद केही गुड न्युज होला अथवा के छ। 300को रेन्जमा आयो भने बाइङ गर्न सक्नुभयो सर, टार्गेट 370लाई लिन सकियो है। बबिन सरले सर नमस्ते, सो लङ टाइम भन्नुभएको छ। नमस्ते सर, टिकटक आइडी फ्रिज भएको हुनाले तपाईँको यो बस्न मिलिरहेको थिएन, त्यो रिजनले गर्दा अलि लङ टाइम पछि आइयो। र लास्ट विक पनि आएको थिएँ टिकटक लाइभमा शुक्रबार नै, र आज शुक्रबार आउँदैछु एक हप्तापछि। र यो टिकटकको लाइभ रेकर्डेड भिडियो चाहिँ तपाईँले फेसबुक अथवा युट्युबमा पाउनुहुन्छ है। पछि सुन्न अथवा हेर्न चाहनुहुन्छ भने युट्युब च्यानलमा मैले प्लेलिस्ट नै बनाएर हालिदिएको छु। प्रत्येक टिकटक लाइभ चाहिँ तपाईँले युट्युब च्यानलमा पाउनुहुन्छ, नाम सेम रहेको छ युट्युब च्यानलको पनि। र स्क्रिनमा डबल ट्याप, लाइभलाई सेयर, फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला र मेरो प्रोफाइलमा गएर तपाईँले प्रत्येक भिडियोलाई लाइक गरिदिनु होला। मेरो आइडी फ्रिज भएको छ, अनफ्रिज गर्नको लागि चाहिँ प्लिज हेल्प गरिदिनु होला। केबिएल 220मा पायो भने बाई गर्दा हुन्छ सर? हुन्छ सर, केबिएल तपाईँको ठिकै छ त। अब तलतिर प्राइसमा आउँदाखेरि प्रायःले बाई गर्नु भएको छैन जस्तो लाग्यो मलाई, तर केबिएल तल्लो प्राइसमा पाउनुहुन्छ भने बाई गर्न सक्नुहुन्छ। केबिएल ठिकै छ है, बाइङको लागि हेर्न सकियो। एनजिपिएल 445को व्याक छ सर, हेरिदिनु त भन्नुभएको छ। एनजिपिएल सर एउटा मुभ गइसकेपछि अहिले अब अलिकति सेलिङ देखियो, प्लस नेप्से पोजिटिभ देखिएन, त्यो रिजनले गर्दा एनजिपिएल जान मानिरहेको छैन। एकचोटि 380सम्म आउन सक्छ सर, 380तिर आयो भने बाइङको लागि हेर्नु होला। अहिले नै तुरुन्त ब्याक हुने जस्तो चाहिँ देखिँदैन। ब्याक भएको खण्डमा 460देखि 460देखि 500को रेन्जमा टार्गेट लिन मिल्यो, तर त्यसको लागि चाहिँ तपाईँको नेप्से पोजिटिभ हुनु पर्यो, तब मात्रै जाने देखिन्छ। माबेल भन्नुभएको छ। माबेल ठिकै छ, 550तिर आयो भने फेरि पनि तपाईँले रिबाईलाई हेर्न सक्नुहुन्छ। माबेललाई माथि गयो भने चाहिँ टार्गेट यही 650देखि 670लाई लिनु होला म्याम। एसजिएचसी के हुँदैछ? 510को व्याक थियो भन्नुभएको छ। एसजिएचसी श्वेत गङ्गा हाइड्रो पावरको तपाईँको लकिङ खुलिसकेको छ सर, अब तलतिरै छ। 300देखि 296मा पाउनुभयो भने बाइङ हेर्नु होला। 290 बिलो स्टप लस। तपाईँको व्याकसम्म चाहिँ अहिले जाने देख्दिनँ सर म। अहिलेलाई चाहिँ टार्गेट 360 रुपियाँ पहिलो हो एसजिएचसीको भने सेकेन्ड टार्गेट तपाईँको 390को रेन्जमा हुनेछ। त्योभन्दा माथिलाई चाहिँ अहिले तपाईँले एसजिएचसीलाई टार्गेटको रूपमा हेर्नु भएन। त्यो प्राइस पोइन्टमा पुगिसकेपछि र त्यो प्राइस पोइन्टमा पुगिसकेपछि कस्तो खालको क्यान्डल फर्मेसन बन्छ, higher high or higher low जस्तो खालको फर्मेसन बन्छ त्यही अनुसार चाहिँ डिसिजन हुनेछ। र रिसेन्टली 380 ब्रेक गरेर करेक्सन आइसकेपछि चाहिँ बिस्तारै 440-50सम्म पुग्न सक्यो सर। तपाईँको व्याकसम्म पुग्नलाई चाहिँ सायद एसजिएचसीले अलि ठुलो टाइम फ्रेम लिन सक्छ है।
मेन भनेको तपाईँको सेन्टिमेन्ट पोजिटिभ हुनु पर्यो। नेप्से स्ट्रङ हुनको लागि सेन्टिमेन्ट पोजिटिभ हुनु पर्यो, जुन सेन्टिमेन्ट पोजिटिभ भइसकेको छैन र सेन्टिमेन्ट पोजिटिभ भइसकेपछि मात्रै नेप्सेमा, सब इन्डेक्समा र स्टकमा चाम आउने देखिन्छ। लिमिटेड स्टक पनि बढेको देखिँदैन विगत यो 3-4 महिनाको टाइम फ्रेममा हेर्नुभयो भने। माहौल पोजिटिभ बन्नको लागि सरकारले अब अहम भूमिका खेलिरहेछ, गरिरहेछ। अब त्यही पनि तपाईँको लगानीकर्तामा कन्फिडेन्स बढिसकेको छैन, जुन चाहिँ अब आउन सायद अझै टाइम लाग्ने जस्तो देखिन्छ है। अब माहौल हो, सेन्टिमेन्ट तपाईँको एकैचोटि पोजिटिभ हुन पनि सक्यो। अब जुन चाहिँ आगामी कारोबार दिनले नै बताउनेछ अबको दिनमा नेप्सेको सेन्टिमेन्ट। केबिएल 233 को व्याक छ, के गर्ने होला भन्नुभएको छ। केबिएल सर अब ब्याङ्किङ चाहिँ तपाईँले तुरुन्त सेलको लागि हेर्न मिलेन, अलि टाइम वेट गर्नु पर्यो, जान सक्छ बिस्तारै। अहिलेलाई चाहिँ तपाईँले केही टाइम वेट गर्नु पर्यो। केबिएल ठिकै छ, जान सक्छ है सर। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर, फलो गर्नु भएको छैन भने कृपया फलो गरिदिनु होला। र मेरो टिकटक आइडी फ्रिज भएको रिजनले गर्दा तपाईँले मेरो प्रोफाइलमा गएर प्रत्येक भिडियोलाई लाइक गरिदिनु होला। अनफ्रिज गर्नको लागि चाहिँ हेल्प गरिदिन रिक्वेस्ट गर्न चाहेँ मैले। क्वेसन केही छ भने सोध्न सक्नुहुन्छ। यहाँ पुरु महर्जन सरले राम्रो लेख्नु भएको छ, स्मार्ट मनीले किट्टा कलेक्ट गर्दै साना लगानीकर्ता भने प्यानिक सेलिङमा भन्नुभएको छ। हो, उहाँले भनेको कुरो राइट हो। अब प्यानिक सिचुएसन नल्याएसम्म तपाईँको स्मार्ट मनीले कित्ता पाउँदैन, प्लस हाई प्राइसमा गएर खायो भने उहाँलाई पनि प्रफिट कम हुन्छ। अब तलतिरै बसेर खायो भने तपाईँको प्राइस पनि कम प्राइसमा पाउनुभयो र कित्ता पनि उहाँले भने जति पाउनुभयो। त्यो रिजनले गर्दा स्मार्ट मनीले प्यानिक सिचुएसन एभ्री टाइम लिएर आउँछ है। र हामी चाहिँ उल्टो गर्छौँ क्या, घट्न थालेपछि डराएर अब मार्केट यहाँ आउँछ त्यहाँ आउँछ भनेपछि डराएर बेच्छौँ, माथि जाने बेलामा चाहिँ उफ्री उफ्री बाई गर्छौँ क्या, जुन चाहिँ उल्टो हो। माथि जाने बेलामा तपाईँले पार्सेली प्रफिट बुक गर्दै जानु पर्यो, तलतिर आउँछ भने चाहिँ पार्सेली बाई गर्दै जानु पर्यो। लिमिटेड स्टक, धेरैवटा स्टक होइन, लिमिटेड स्टक चाहिँ तपाईँले गर्नु पर्यो। त्यस्तो खालको फर्मेसनमा चाहिँ एप्लाई गर्नुपर्ने देखिन्छ है मेरो साइडबाट चाहिँ। सिएफसिएल 650 को बाई छ, होल्डर सेल सर भन्नुभएको छ। सिएफसिएलमा तपाईँको प्लेयर लागे जस्तो देखिन्छ, तपाईँलाई प्रफिट छ भने अलिअलि बुक गर्नुहोस्। 662 व्याक बराबर छ। यहाँ अब यो रेन्ज बन्दैछ, 700सम्म टच गरेर आएको छ। सिएफसिएललाई बिस्तारै प्रफिट बुक गर्दै अगाडि बढ्नु होला है। सिएफसिएल। रानी बिनाको राजा सरले नमस्ते भन्नुभएको छ। नमस्ते सर। सर यो एस कर्पोरेट के छ भन्नुभएको छ। कर्पोरेट त खेलाडीले पम्प एन्ड डम्प गरेर भ्याइसकेको छ। हेर्नुहोस्, मेरो साइडबाट चाहिँ कर्पोरेट जान्छ जस्तो लाग्दैन, तर विकली टाइम फ्रेममा चाहिँ लगभग ब्याक हुने जोनमा आएको छ। त्यो रिजनले गर्दा सायद ब्याक चाहिँ हुन सक्यो, तर टार्गेट चाहिँ तपाईँले म्याक्सिमम गयो भने 1650लाई लिनु होला अहिलेलाई। कर्पोरेट चाहिँ मेरो साइडबाट चाहिँ राम्रो देख्दिनँ है म। यस्तो खेलाडी लाएर पम्प एन्ड डम्प गरिसकेका स्टकतर्फ चाहिँ नलाग्नु होला। त्यसमाथि पनि यत्रो हायर प्राइसको स्टकमा खेलाडीले छोड्दैछ यसरी नै जुन स्टाइलमा फल आएछ 3000 पुगेर त्यसरी नै फल आउन सक्छ। याम्बालिङ ठिक ठिकै छ। याम्बालिङ 600 बिलो गयो भने स्टप लस गर्नु होला। टार्गेट चाहिँ तपाईँले 700 जतिको लिनु होला सर। याम्बालिङ YMHL। नमस्ते सर, केएचपिएल 950 को व्याक छ, अब के होला भन्नुभएको छ। नमस्ते। केएचपिएल, अब केएचपिएल अहिलेलाई त तपाईँको अब यो सेलिङ त देखियो, 821 ब्रेक नगरेसम्म चाहिँ नयाँ लो लाउँदैन सर। अब 70-80 रुपियाँ लस छ तपाईँलाई। अब तल आउँदाखेरि बाई गर्न सक्नुहुन्छ अथवा एड गर्न सक्नुहुन्छ भने चाहिँ अब स्टक नबेच्नु होला, होइन भने चाहिँ 821 ब्रेक गर्छ भने नयाँ लो लगाउँछ सर। नयाँ लो लगाउँदै गर्दा चाहिँ अब मेरो साइडबाट कुन प्राइससम्म आएर फर्किन सक्छ भने 821 ब्रेक गरेको खण्डमा चाहिँ तपाईँको लगभग 700को प्राइस रेन्जमा आउँछ है। र यहीँबाट तपाईँको यो फर्किन्छ भने यो स्टक लगभग 1000सम्म पुग्न सक्छ। सिन्धु साइडवेज छ म्याम। सिन्धु अघि नै कसले सोध्नु भएको थियो, सिन्धु त्यस्तो राम्रो देखिँदैन। सिन्धु 640देखि 608मा आयो भने बाइङको लागि हेर्न सक्नुभयो। टार्गेट तपाईँले 800देखि 835लाई लिन सक्नुभयो। अहिलेलाई चाहिँ सिन्धु कम्प्लिटली साइडवेज छ। अग्रवालको स्टकमा जानु भनेको नारायणी नदीमा जानु जस्तै हो। म सिन्धुमा 1095 वाकमा फसेको भनेर विशेश्वर सरले कमेन्ट गर्नुभयो। सरलाई कमेन्टको लागि धन्यवाद। तपाईँले भन्दा एकैछिन अगाडि सिन्धुकै क्वेसन सोध्नु भएको थियो। अब सिन्धुमा तपाईँको अब हाम्रो ज्ञानु म्याम फस्नु भएको छ अथवा किन्न खोज्नु भएको छ अथवा पहिलेदेखिको छ, जोगिनु होला है। यो खेलाडीलाई स्टक चाहिँ पम्प एन्ड डम्प गरायो भने गाह्रो बनाउँछ। अहिले तपाईँको ठुल्ठुलो कम्पनी त यहाँ मुभ अन भइरहेको छैन। अब यो लो क्याप तपाईँको खासै मुभ अन भइसकेको छैन। नेप्से पोजिटिभ नभएसम्म त्यस्तो धेरै मुभ आउँदैन है यो लो क्यापमा। सिजिएचको राइट सेयर छ क्यारे सर? अब यो धेरै टाइम भइसक्यो, 2-3 वर्ष भयो एउटै रेन्जमा घुम्या घुमै छ। सिजिएचको राइट आउँदैछ जस्तो लाग्छ मलाई। र सिजिएच तपाईँको यहाँबाट ब्याक भयो भने 850 जतिलाई टार्गेट लिनु होला। एसवाई प्यानल 1500 जतिको टार्गेट लिन सकियो है सर। एभरेस्ट कलर के छ आज? आज राम्रै भलुमा थियो। 13,000। एसवाई सरी इसिएल अझै जाला म्याम, अझै जाला। यहाँबाट 1-2 सर्किट फसेको हो भन्नुभयो। अब सिन्धु फसेको हो भने 640भन्दा मुनि नआएसम्म बाइकको लागि नहेर्नु होला म्याम। 640देखि 600को रेन्जमा, त्यो पनि तपाईँको नेप्से पोजिटिभ भयो, सब इन्डेक्स ब्याङ्किङ पोजिटिभ भएको खण्डमा। एसवाई प्यानल 1800को बाई छ, एभरेज गर्दा होला भन्नुभएको छ। एभरेज त अहिले नगर्नु सर, एभरेज गर्ने टाइम त भएको छैन। हेर्नुहोस्, यो बेला न कुबेला एभरेज गर्नु हुँदैन। तपाईँ एसवाई प्यानलमा एभरेजै गर्ने हो भने चाहिँ 1200 बिलो आएपछि मात्रै हेर्नु होला। 1200भन्दा मुनि नआएसम्म चाहिँ एभरेजको लागि मेरो साइडबाट चाहिँ तपाईँले एसवाई प्यानल नहेर्नु होला। 1200भन्दा मुनि, अझ यसले त 1060सम्म आउन सक्छ भन्छ फिबोनाचीले चाहिँ। अब 1060सम्म आयो भने त्यतिखेर हेर्नु होला सर। म पनि सिन्धुमा फसेको भन्नुभयो। आरएफपिएल रिभर फल्स अब तलतिर आइदियो भने 300देखि 315को रेन्जमा बाइङ खोज्न सकियो। माथि जान्छ भने टार्गेट यसको यही 360देखि 380 हुनेछ म्याम। रिलायन्स सर 2990 ब्रेक गऱ्यो भने नयाँ लो लगाउँछ। अब यहीँबाट ब्याक भयो भने चाहिँ लगभग 3800देखि 4000सम्म पुग्न सक्छ है। नरेश सरले जय शम्भो भन्नुभएको छ। जय शम्भो सर, स्वागत छ तपाईँलाई लाइभमा। स्क्रिनमा डबल ट्याप, लाइभलाई सक्दो सेयर, फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। र मेरो टिकटक आइडी फ्रिज भएको हुनाले अनफ्रिज गरिदिनको लागि तपाईँहरूले मेरो प्रोफाइलमा गएर मेरो भिडियोलाई चाहिँ कृपया प्लिज लाइक गरिदिनु होला, ताकि मेरो टिकटक आइडी अनफ्रिज हुनलाई चाहिँ थप सहयोग पुगोस्। तपाईँहरू समक्ष मैले रिक्वेस्ट गर्न चाहेँ।
अहिले बाइकको लागि कुन कुन सेयर होला सर भनिदिनु न भन्नुभएको छ। अहिले बाइकको लागि तपाईँ वेट गर्न सक्नुहुन्छ भने त ब्याङ्किङ सेक्टरै ठिक होला सर, कमर्सियल ब्याङ्क। आरएसएमएल लगभग बाइङ जोनमै आएको हो भन्दा फरक पर्दैन सर। अब यो 2940 ब्रेक गरेर गयो भने तपाईँको स्टप लस हेर्न सकियो, वाच लिस्टमा चाहिँ हाल्नु होला। आज मार्केट बढाइदिनु भएकोमा अर्थमन्त्री वाग्लेलाई धेरै धेरै धन्यवाद। के कारणले गर्दा बढ्यो सर एकचोटि लेखिदिनु होला। एसजिएचएल कस्तो छ सर भन्नुभएको छ। एसजिएचएल भने के हो यो? एसजिएचएल सानीगार्ड लार्ज क्याप हो, ठिकै छ। तलतिर आयो भने बाइङको लागि हेर्न सक्नुभयो 450तिरको रेन्जमा। माथि गयो भने यही अस्तिको हाई हो टार्गेट 560देखि 590। हजुरको भिडियो नछुटाइ हेर्छु म सधैँ, हजुरको एनालाइसिस एकदम मिलिरहेको हुन्छ सर, धन्यवाद हजुरलाई। Thank you, thank you sir. Sagar Oli सरलाई thank you. Follow गरिदिनु होला, फलो गर्नु भएको छैन भने टिकटक आइडी अनफ्रिज गर्नलाई चाहिँ यसो सरको तर्फबाट गर्नुपर्ने हेल्प प्लिज गरिदिनु होला। यो आइडी खोइ अनफ्रिज गर्न आएन मलाई, टिकटकले भनेको क्राइटेरिया अनुसार सबै ट्राई गरेर हेरिसकेँ, लगभग 3-4 महिना भइसक्यो, जति गर्दा नि हुँदैन, यो मिलाउन आएन मलाई, त्यो सम्बन्धी जानिएन भनौँ। सप्तकोशी पनि खासै जाने जस्तो देख्दिनँ है म। यो म्यानुपुलेसन क्यान्डल हो, हेर्नु पुरा रेन्ज बनाइरहेछ। सेल जोन त यही हाई नै हो सर, आज बिहान पनि गएर टच गरेर आएको रहेछ। 940देखि 1000 रुपियाँ। सर आज कर्पोरेट कति ब्रोकरले बाई गरेको थियो हेरिदिनु पर्यो भन्नुभएको छ। हेरौँ हामी, हेर्नलाई गाह्रो भएन। यहाँ फ्लोर सिट मेरोमा यहीँ देखाउँछ, हेर्नु त। 58 नम्बरको ब्रोकरले 11,449 किता बाई गरेछ, 93 नम्बरको ब्रोकरले 12,707 किता सेल गरेछ। त्यसपछि भनेको 87 नम्बरको ब्रोकरले 10,000 किता बाई गरेको छ है। तर यो बाइङ जोनमा चाहिँ छ जस्तो मलाई लाग्दैन है। अब विकलीबाट त ठिकै छ, तर फर्किने चान्सेस कम देखिन्छ प्राइस वाइज। नमस्कार विनोद सर भन्नुभएको छ राज सरले, नमस्ते। सप्तकोशी अम्बा सेल जोन मैले भने। बुङ्गल हेरिदिनुहोस्, 590को बाई छ भन्नुभएको छ बुङ्गल। सर बुङ्गल अबको दिनमा 597 अथवा तपाईँको बाइङभन्दा तलतिर गयो भने इमिडिएटली सेलतर्फ हेर्नु होला है। तपाईँको व्याकभन्दा तल क्लोजिङ दियो भने कृपया सेलतर्फ हेर्नु होला बुङ्गल। र आज टिकटकमा खासै चाम देखिएन र लगभग 40 मिनट भयो। भोलि पनि फेरि लाइभ आउँला, भोलि पनि 30-40 मिनट बसौँला। आजलाई चाहिँ मलाई छुट्टी जस्तो लाग्यो, एउटै क्वेसन रिपिट रिपिट आयो। अब एक दुईवटा स्टक हेरिदिनेछु, आजलाई चाहिँ हामी छुट्यौँ होला है सरहरू। सर म्याम फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। यहाँ टिकटकको सरी आजको भिडियोको लाइभ चाहिँ 9593 पुगेको रहेछ, 10,000 कटाइदिनु होला। ल स्क्रिनमा एकचोटि सबैले डबल ट्याप गरिदिनुहोस्, 10,000 कट्छ। अनि आजलाई हामी छुट्यौँ, हामी भोलि फेरि भेट्नेछौँ यही टाइम फ्रेममा। बिएचसिएल कस्तो होला? बिएचसिएल ठिकै छ, तर 470तिरको रेन्जमा आयो भने बाइङ गर्न सक्नुभयो। 435लाई स्टप लस, टार्गेट 530देखि 540। एमबिजेसी साइडवेज छ, लगभग बाइङ गर्ने जोनमा छ भन्दा नि फरक त पर्दैन। 246 बिलो स्टप लस, एमबिजेसी ठिकै छ है। म फसेको छु सर यो स्टकमा, कर्पोरेटमा के गर्दा ठिक होला? कर्पोरेट त सर जाँदैन तुरुन्तै। अब यो विकलीबाट चाहिँ तपाईँको बाइङ बन्ने ठाउँमा छ, सायद ब्याक हुनसक्छ, जुन चाहिँ अब आगामी कारोबार दिन नखुलेसम्म चाहिँ भन्न सकिएन है। फाइनेन्स कस्तो होला? फाइनेन्स ठिक छैन म्याम। फाइनेन्समा तपाईँको दुई तिनवटा स्टक मात्र ठिक बनेको छ, जुन चाहिँ जियुएफएल, सिएफसिएल र बिएफसी ठिकै देखिन्छ, तर फाइनेन्समा मोमेन्टम त्यस्तो स्ट्रङ आइसकेको छैन। नमस्ते गुरु भन्नुभएको छ रोयल डेनिस सरले, नमस्ते। एसवाई प्यानल 1500सम्म जाला। जिआरडिबिएल भन्नुभएको छ, जिआरडिबिएल पनि साइड छ सर, खेलाडीले पम्प एन्ड डम्प गरेर भ्याइसके स्टक जाने जस्तो देख्दिनँ है म। यसपालि सिजन कहिले आउँछ होला सर? अब यो सिजन कहिले आउँछ त थाहा हुँदैन म्याम, मोमेन्टम आइदिएन। मेन चाहिँ मोमेन्टम पोजिटिभ आयो भने बल्ल हेर्न सक्यो, मोमेन्टम पोजिटिभ नआएको भएर टाइम लाग्यो। मेन ठिकै छ माउन्टेन इनर्जी है सर, अघि नै हेरे हो, राम्रो छ। माउन्टेन इनर्जी करेक्सन आयो भने बाई गर्न सक्नुभयो, अलिकति लामो टाइम फ्रेमलाई वेट गर्नुपर्ने देखिन्छ माउन्टेन इनर्जी। नबिल अहिलेको रेटमा बाईलाई हेर्न सकिन्छ। नबिल अहिलेको रेटमा बाईलाई चाहिँ खै चार्ट एकचोटि हेरौँ होला।
नबिल अहिलेको रेन्जमा चाहिँ बाईलाई हेर्न सकियो, ठिकै छ सर, हेर्न सकियो है। 500देखि 530मा आयो भने अझै हेर्नु होला। सिन्धु करेक्सन आएर 650 बिलो आयो भने बाईको लागि हेर्नु होला सर, टार्गेट 800। आज हाम्रो युपिसिएल लास्टमा बढ्यो त सर, कतिसम्म जाला? हाम्रो युपिसिएल बढ्यो, कतिसम्म जाला हामी हेरौँ। अब युपिसिएल आज म्याचिङ भएको रहेछ, प्लस बाइङ भएको रहेछ। यहाँबाट फर्कियो भने 400 रुपियाँसम्मलाई हेर्नु होला सर टार्गेट। अपी पनि करेक्सन आयो भने तपाईँको 300देखि बिलो मुनि हेर्नु होला अपीलाई, टार्गेट 350-60। म्यानुफ्याक्चरिङ ठिकै छ। हाथवे तपाईँको अहिलेलाई त साइडवेज छ सर। हाथवे पनि अब त्यस्तो मोमेन्टम देखिएको छैन, माहौल बनिसकेको छैन, साइडवेज छ सर। केबिएसएच माथि जाँदैन सर, तलै आउँछ मेरो साइडबाट त है। लो क्याप भए पनि तपाईँको माथि जाँदैन, तलै आउँछ। र आज जतिजना लाइभमा जोडिनु भयो त्यसको लागि धन्यवाद। भोलि हामी यही टाइम फ्रेम 9:30 बजेपछि नै कुराकानी गर्नेछौँ। आजलाई चाहिँ छुट्टी होला। यो साइन चाहिँ लास्ट स्टक है, मैले साइन लास्ट हेर्थेँ। साइन साइडवेज छ सर, 400भन्दा मुनि गयो भने बाइकको लागि हेर्न सक्नुभयो, टार्गेट 430लाई नै लिन सक्नुहुन्छ है। त्योभन्दा माथिलाई चाहिँ अहिलेलाई नसोच्नु होला, 430देखि 450लाई हेर्नु होला। र आजको लागि चाहिँ हस्त धन्यवाद जोडिनु भएकोमा। मेरो भाइबर ग्रुप जोइन गर्न चाहनुहुन्छ भने तपाईँको क्युआर छ पिन गरेर राखिएको, जुन प्रोफाइलमा गएर हेरेर तपाईँले फ्री ग्रुप जोइन गर्न सक्नुहुन्छ है। दसैँ अगाडि मोमेन्टम आउने पोसिबल के छ हजुरको ओपिनियनमा भन्नुभएको छ। मेरो ओपिनियनमा दसैँ अगाडि मुभ आउन सक्छ म्याम। अब माहौल बन्नको लागि चाहिँ टाइम त लाग्दैन, तर लगानीकर्तामा कन्फिडेन्ट लेभल ब्याक भएको छैन, त्यो रिजनले गर्दा अहिले टाइम लाग्ला। होइन भने तपाईँको माहौल बन्न सक्छ, दसैँ अगाडि बन्नुपर्ने हो, किनकि डिभिडेन्डको टाइम हो। त्यो रिजनले गर्दाखेरि दसैँ अगाडि एउटा मुभ चाहिँ आउनुपर्छ। बुल नलाए पनि 200-400 पोइन्टको भए नि स्विङ आउनुपर्ने हो है। सर सानवी भनिदिनुहोस् न एकपल्ट। सानवी पनि मैले भनिसकेँ हो अघि नै, अब तपाईँले रिक्वेस्ट गर्नुभयो, एकचोटि म हेरिदिन्छु फेरि। सानवी साइडवेज छ, 536 बिलो स्टप लस, 665 पहिलो टार्गेट, 725 सेकेन्ड टार्गेट है। सानवी साइडवेज छ अहिले। केबिएसएच जाँदैन है सर, जाँदैन मेरो साइडबाट। आजलाई हामी छुट्यौँ होला। जोडिनु भएकोमा सबैजनालाई धन्यवाद। कर्पोरेट पनि जाँदैन मेरो साइडबाट सर। अबको हप्ता कारोबार खुल्दै गर्दा चाहिँ माहौल बन्यो भने सायद कर्पोरेट जाला है। हस् त धन्यवाद एन्ड गुड नाइट। फलो गर्नु भएको छैन भने फलो गर्नु होला। भोलि भेट्नेछौँ हामी 9:30 बजे पछि टिकटक लाइभमै। हस् त गुड नाइट।